मर्निङको दृश्य बारी बारी देखेको खन्डी खन्डी।
घाँस हाल्ने।
यो त पनि यार। Hello everyone, welcome back to my new blog. मेरो नयाँ ब्लगमा स्वागत छ सम्पूर्णलाई। र आज भने म चाहिँ गाउँमा जाँदैछु, जुन चाहिँ मेरो आफ्नो पुरानो गाउँमा भानु 10 चोक गाउँ भनौँ न, कोटमै पर्छ। अनि त्यहाँ चाहिँ आज कान्छा बाबा र म जाँदैछु। कान्छा बाबा लमजुङबाट आउँदै हुनुहुन्छ र म चाहिँ यहाँबाट अब निक्लिन लागेको छु। अनि त्यसपछि कान्छा बाबाको मोटरसाइकल चाहिँ कालीमाटीमा राखेर मेरो मोटरसाइकलमा हामी दुईजना जाँदैछौँ, किनभने कान्छा बाबुले अलि राम्रोसँग चलाउन आउनुहुन्न बाइक चाहिँ, अनि अफरोड छ, अलिक गाह्रो छ बाटो, त्यो कारणले गर्दाखेरि मसँग जाँदैछ। खासमा किन जाँदैछौँ भन्दाखेरि हामी जुन चाहिँ हाम्रो एकदम पुरानो जुजुबाजेदेखिको पालाको हाम्रो एउटा पूजापाठ छ क्या, जुन हामीले वैशाख पूर्णिमामा गर्ने गर्थ्यौँ कि। अनि वैशाख पूर्णिमामा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि कुखुरा सुकुराहरू काट्नुपर्ने हुन्छ। अनि वैशाख पूर्णिमामा अब त्यो काटमार चाहिँ नगरौँ भनेर हामीले त्योभन्दा पछि हामीले यो भनौँ न यो पञ्चैमा गर्ने भन्छ कि। अब यो पञ्चैमा भनेको के हो मलाई पनि त्यति आइडिया त छैन होइन। अब त्यो सबै कुराहरू अब त्यहीँ गएपछि थाहा हुन्छ, कान्छा बाबुले भन्नुहुन्छ खास के रहेछ त पञ्चैमा भनेको, अनि किन हामीले चाहिँ अब पहिला अब वैशाख पूर्णिमामा गर्थ्यौँ भने अहिले किन पञ्चमीमा सार्यो भन्ने कुराहरू त अब कान्छा बाबुले भन्नुहुन्छ जस्ताको त्यस्तै। अनि त्यही हो, अब पूजा त गरिन्छ होइन, अब कुन कुन ठाउँमा गरिन्छ, के के पूजा हो त्यो चाहिँ अब तपाईँहरूलाई वहाँ गएपछि अब जस्ताको त्यस्तै देखाउँछु। पूजा कहाँ कहाँ गर्छ, के कसरी गर्छ भन्ने कुराहरू चाहिँ अब तपाईँहरूलाई म वहीँ गएपछि देखाउँछु। आउनुहोस्, भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियोलाई हेरिसकेपछि लाइक, कमेन्ट अनि सेयर गर्नु चाहिँ नबिर्सिनु होला भन्दै म यो भिडियो सुरु गर्न जाँदैछु है त। गाइज, यति बेला चाहिँ म कालीमाटीमा छु, यता देख्न सक्नुहुन्छ होइन। यता कान्छा बाबु पनि आइपुगेको छ। अनि बाइक चाहिँ यहाँ पार्किङ गरेर हामीले चाहिँ अब यही मेरै बाइकमा चाहिँ हामी दुईजना सँगै जाँदैछौँ माथि गाउँमा। यतापट्टि फलफुल लिइरहेको छ यतापट्टि। आज रातभरि पानी परेको छ, अब बाटो कस्तो छ थाहा छैन होइन। अझ हामी जाँदैछौँ अब यहाँबाट। पुरा हुस्सु लागिरहेको रहेछ है। गाइस, फाइनली हामी अहिले यो गाउँमा आइपुगेको छु होइन। यहाँ घरमा बाइक चाहिँ मैले यहाँ पार्किङ गरिसकेको छु। अनि कान्छा बाबु यतापट्टि हुनुहुन्छ होइन, जाँदै हुनुहुन्छ। अब हामी चाहिँ यहाँ घरमा जाँदैछौँ है। 25 मिनटमा हामी चाहिँ यो अफरोड आइपुग्यो होइन त कान्छा बाबु? भाउजूलाई बाहिर बोलाउनु अनि त्यो गर्नु ठाउँमा। राम्रो दृश्यहरू हामीले अवलोकन गर्न सक्छौँ, देख्न सक्नुहुन्छ। यो राइनस उ त्यो होइन कान्छा बाबु?
छोडिदिनु त हामीलाई।
कान्छा बाबु राइनस डाँडा हो त्यो?
भयो। राइनस पेरुङ डाँडा अलि यता माथि पर्छ।
पेर्जुङ त ए यतापट्टि पेर्जुङ यतापट्टि पर्छ है गाइस। र यता राइनस त्यो होइन कि यता त
राइनस हो त्यो त राइनस होइन, पेरुङ डाँडा त यो हो, राइनस त यता पर्छ कि हो।
हो र नि। ए ल,
ल सबैले लाने गरेर हाल्यो। खोइ राजेश खोइ
नुहाउनु गएको अब त्यसै आयो।
पछि
दाइ चाहिँ अब नुहाउनु जानुभएको छ होइन।
त्यो पानी दुई लोटा पानी खलक्क हालेर आउने हो र।
अनि हामी चाहिँ अहिले यहाँ जुन हामी यो दाइको घरमा आइपुगेछौँ, यताबाट मर्निङको दृश्य देख्न सक्नुहुन्छ उतापट्टि है। यहाँबाट खतरा भ्यू देखिरहेको छ कि।
त्यो पूर्व डाँडा पुरा आउनु देख्थ्यो, अब खै यहाँबाट जम्मै पूर्व डाँडा सर ल के देख्थ्यो यहाँबाट त्यो हुसी लागेको कि।
र आज हामी चाहिँ यहाँ थोरै हाम्रो कान्छा पूजा के के पूजा हो खास भन्नु?
हाम्रो वैशाखी पूर्णिमाको पूजा चाहिँ नि हामी वैशाख पूर्णिमा नगर्ने भएको हुनाले आज हाम्रो पञ्चकमा यो वैशाखी पूर्णिमाको पूजा, यसमा अब नाग पूजाहरू, गैडो पूजाहरू, अनि हाम्रो यो पुरानो यो भन्छ हाम्रो पितृ महाबुज्यू भन्छन्, त्यो पूजाको लागि हामी अहिले गाउँमा आएको।
हजुर, भित्री, हजुर गाउँमा छु। अब हाम्रो एकछिनमा जान्छौँ तलपट्टि। अब दाइ पनि नुहाउनु जानुभएको छ अरे। अनि त्यसपछि आइसकेपछि त होला नि जाने मान्छे होइन, दाइ आएपछि त होला नि।
हुन्छ दाइ जाने।
ल पहिला चाहिँ हाम्रो आइसक्यो ड्याडु।
दाइ आइपुग्यो? हाम्रो गाडीले जान्थ्यो।
उहाँ दाइ आइरहनु भएको छ नुहाएर तलबाट।
उतै बसिन हामी जान्छौँ त।
अनि गाइज हाम्रो चाहिँ पहिला पुरानो घर चाहिँ यहाँनिर थियो कि अगाडि है।
तल बसेर जान्छ।
यो तलपट्टिको जग्गा सबै हाम्रो हो। अनि यहाँनिर चाहिँ एउटा पुरानो घर थियो हाम्रो पहिलाको, यो सबै अहिले खतम भइसकेको छ। र यतापट्टि यो सबै तलपट्टि जग्गा चाहिँ हाम्रो पर्छ होइन। र यताबाट गएपछि उतापट्टि पनि छ एउटा वन, डेन्जर वन छ त्यो त एकदम खतरा। अस्ति हामी गएको डर लाग्यो है, बाटो त डर लाग्दो रहेछ ठाउँ चाहिँ। दाइ पनि नुहाएर आइसक्नु भयो, अब काम सुरु हुन्छ हाम्रो। अब हामी एकछिनमा भेटौँला है त फेरि। अब हामी जाँदैछौँ तल।
यो तलको भने नागको लागि, भूमिको लागि माटो होइन।
कस्तो जाडो महिना जस्तो यहाँ त हुस्स लागिरहँदो रहेछ हो।
एकपल्ट पुरा तिमी यस्तै भएको छैन होइन? त्यो त तिम्रो माइला र माइली पनि थियो नि, छाता लिएर आएको।
कान्छो बाउ म दाइ चाहिँ हाम्रो तलपट्टि यो जुन चाहिँ हाम्रो पूजा गर्ने थियो त्यो होइन, हामी त्यो साइडतिर जाँदैछौँ। पहिला हामी के को पूजा गर्छौँ कान्छो बाउ?
नाग पूजा,
पहिला हामी नाग पूजा गर्छौँ है त।
त्यसपछि गैडो पूजा,
के पूजा? गैडु?
गैडो, त्यसपछि
गैडी पूजा। ल त्यसपछि गैडी पूजा,
अनि त्यसपछि हाम्रो महाबुजी।
महाबोजू पूजा हुन्छ। तिनवटा हुन्छ हाम्रो आज होइन,
आज त पूजा त 5 ठाउँमा हुन्छ।
5 ठाउँमा हुन्छ आज हाम्रो, 5 ठाउँमा हुन्छ पूजा गाइज। हाम्रो चाहिँ अलि माथिबाट पर्छ, यो तल दाईहरूको छ।
अरू चाहिँ माथि घरदेखि यहीँसम्म हाम्रो हो नि बाबु।
ए
तल पारेको 14 रोपनी भनिदिएको पुरै त्यत्रो जोतेर मारेको त्यो बारी हो नि त।
ए त्यो पारेको त्यो त्यो बारी बारी देखेको खन्डी खन्डी, त्यो खन्डी खन्डी बारी।
पाथरी हो त्यो।
ए
ल माथि
सो उतापट्टिको त्यो खन्डी खन्डी बाली भएको नि हाम्रै रहेछ। अब त्यही हो, अब मान्छे नबसेपछि अलिकति लाभारिस हुन्छ कि जे चिज पनि के कान्छो बा।
यो गरेर माथि हो हाम्रो घरसम्मै,
यहाँबाट है यो चाहिँ अर्को पऱ्यो, यहाँबाट टोटल्ली माथि अहिलेको घरसम्म चाहिँ हाम्रो गाइस देख्न सक्नुहुन्छ तपाईँहरूले।
यो अरूको पऱ्यो। त्यस्तो कुरो रोप्यो
यताबाट तल आएको होइन, हाम्रो चाहिँ माथि छ घर। र यतापट्टि नि एउटा यो जग्गा देख्न सक्नुहुन्छ होइन, यो सबै यो हाम्रो यहाँदेखि माथिसम्म टोटल्ली यो माथि वन पनि छ।
माथि
सो यतापट्टि कुवा यहाँ छ। अब हाम्रो चाहिँ पूजा गर्ने ठाउँ यहीँ हो, नाग पूजा है। अब यहाँ दाइले सफा गरिरहनु भएको छ यतापट्टि। अब हामी यतापट्टि लाग्दैछौँ यो माथितिर।
गोबर गोबर अलिअलि पानी हाल्नु पछि
नाग पूजा खतम भइसकेको छ। अब हाम्रो चाहिँ यो अर्को के पूजा अरे, अघि के भन्नु अरे,
यो भूमे, भूमे पूजा।
भूमे भूमे पूजा। र अब हाम्रो चाहिँ यहाँ भूमे पूजा यो सेकेन्ड पूजा हो, यो चाहिँ दोस्रो पूजा। त्यसपछि फेरि अर्को पनि छ होइन। हामीले चाहिँ यो वैशाख पूर्णिमामा गर्थ्यौँ होइन कान्छो यो वैशाख पूर्णिमामा गर्थ्यो।
पहिला वैशाखी पूर्णिमा गर्थ्यो।
हजुर
अब वैशाखी पूर्णिमा भन्ने नै अब बुद्ध पूर्णिमा हो कि यो बुद्धिस्ट धर्म मान्नेहरूले अब बुद्ध अब अहिले के गर्यो, बुद्ध वैशाख पूर्णिमा पूजा गर्न छाडेको।
हजुर हजुर
हामी त्यो दिनमा काठमाडौँ पूजा आजा पूजा नगर्ने भनेर अनि कसैले वैशाख पूर्णिमा भन्दा 1-2 दिन अगाडि गर्छ, कसैले चाहिँ नि अब पञ्चाङ्गमा गर्छ। हामीले पञ्चाङ्गमा गर्दैछौँ,
ए
प्रायः जसो मान्छेले पञ्चाङ्गमै गर्छ।
ल हाम्रो पनि यो दोस्रो पूजा हाम्रो सम्पन्न भइसकेको छ।
पाथीले गर्दा पाथीले
ओहो, हेर जुगा टन्नै जुगा रहेछ कान्छो है। यो त माथि माथि आउँछ क्या हो यार।
जुगा लाग्ने रहेछ त।
यी यो त यहाँ आमा कत्रो यार। हेत, यो त पनि रहेछ यार। हेत तेरि।
यो दल्ली जान्छ।
हँ?
यसो दल्ली चिसो हुन्छ नि त।
हेत।
जुगा छ त भन्नुपर्छ नि, मोरो यसले त आफू मात्रै हिँडिरहेको छ यार। रहेछ।
अर्को त जुत्ता खोल्नुपर्छ यार अहिले। यता नि रहेछ यार।
पार्टीको टुप्पोले गयो नि, हजुर। जान्छ।
अर्को छ कतै? हाम्रो चाहिँ दुईटा पूजा भइसकेको छ। अब हामी घरतिर लाग्दैछौँ माथि। त्यहाँबाट हाम्रो अब तेस्रो पूजा चाहिँ हाम्रो के हुन्छ कान्छा बा? अब तेस्रो पूजा हाम्रो के हुन्छ अब?
तेस्रो पूजा फेरि माथि नाग पूजा छ एउटा।
फेरि नाग पूजा अर्को नि?
त्यसपछि फेरि
ए अँ, यहाँ घरभन्दा तल होइन त?
गैडो पूजा। त्यसपछि फेरि हाम्रो अन्तिममा अब महाबुझी।
जुगा चाहिँ बेसी लाग्दो रहेछ यार।
त्यो पशुहरू पकाउने खाने, त्यो बस। के हो?
अहिले हाम्रो कतिवटा भयो अहिले? दुईटा भयो होइन?
अब तिनवटा बाँकी छ।
अझ तिनवटा बाँकी छ। अब हाम्रो चाहिँ पछि पूजा।
होइन? त्यताबाट यहाँबाट घुसारेर कता लग्यो, यहाँबाट छेडेर। यहाँबाट घुसारेर।
अब हाम्रो तेस्रो पूजा फेरि यहाँ पनि मैले पहिल्यैदेखि नै होइन, जुजुबाजेदेखि नै पूजा गर्दै आएको ठाउँ यहाँ नाग पूजा यहाँ पनि गर्दो रहेछ।
यो हो?
हेर्ने फेरि तपाईँ जुन पनि हो नभन्नु फेरि।
यो अब यहाँबाटै यो गरेको हाम्रो यो सुन, यो खानाहरू, यो वनस्पतिको हो।
हो?
यी भैँसी बाख्रा सबैहरू गोठालो।
यो चाहिँ हाम्रो तेस्रो पूजा, चौथो पूजामा फेरि होइन, हाम्रो आज पाँचवटा पूजा हुन्छ। र यो पनि नाग पूजा हो। अहिले हामीले गर्न लागेको, तलपट्टि गरेर आइसकेको।
गोबर हाल्न, गोबर भगवान्ले लिपले पोल्न।
यति बेला हामी चाहिँ फेरि चौथो गैडो पूजा, यो चाहिँ गैडो पूजा हाम्रो चौथो पूजा हुँदैछ हाम्रो यहाँ भित्रपट्टि।
पूजा।
यो चाहिँ हाम्रो यहीँ यो गोठ होइन त यो? हाम्रो यो गोठ तलपट्टि हुन्छ यो चाहिँ होइन, पहिलेदेखि यहीँ गरिरहेको। वनमा हुन्छ पाँचौँ पूजा। त्यहाँबाट चाहिँ आजको पूजा हाम्रो समाप्त हुन्छ यसपालिको। फेरि अर्को वर्ष फेरि आउनुपर्छ। अर्को वर्ष कसको पालो कान्छा बा? जेठो बाबुको? अर्को पालो, अर्कोचोटि पालो जेठो बाबुको? अर्कोचोटि जेठो बाबुको। अहिले हाम्रो त कान्छा बाबुको पालो, अनि हाम्रो अस्ति नै भयो।
आगुमको वर्ष।
आगुम वर्ष कसको हाम्रो?
कान्छो ठुलो बाबु।
ए, जेठो बाबु, ठुलो बाबुको।
अनि 81, 82मा, 83मा चाहिँ तिमीहरूको पालो। 84मा फेरि मेरो पालो आउने भयो।
84, मिसन 84 हुँदैछ कान्छा बाबुको। मिसन 84मा चाहिँ कान्छा बाबुको पालो फेरि हुँदैछ।
चुनाव पनि भाग्नु पर्यो।
चुनाव पनि हुन्छ फेरि मिसन 84मा त हो।
पूजाबाट पनि भाग्नु पर्यो।
यहाँ बाख्राहरू चाहिँ बेच्नु छैन क्या? ऊ खसी बोका पठ्याङ्ग्रीहरू कान्छा, के अरे दाइ? भैँसी है त्यो त।
भैँसी, पाडो।
पाडो।
खसी बोका छैन बाबु?
छ नि।
छ खसी?
कुन हो? यो हो? ए,
बेच्नु ल भाग्नु
अहिले यस्तो पालेर पनि बाख्रा पालनले पनि राम्रो हुन्छ नि हुन त। मजाले पाल्न सक्यो भने त।
त्यो मूर्तिमा नि पानी हालिदियो हो?
हजुर।
पानी चाहिँ सफा गरेर पखालिदिनु पर्छ त्यो मूर्तिमा।
अन्त नि यहाँ त होइन नि त अहिले।
यहाँ पनि काट्नुपर्छ।
पर्छ दुइटा हो?
भाले एउटा, उता उतामा अब।
ल, यहाँ पनि एउटा कुखुरा काट्नुपर्ने छ, दुईटा कुखुरा रहेछ आज काट्ने। यसमा यहाँ गैडे पूजामा, अनि त्यसपछि उतापट्टि हाम्रो अर्को महाबुजु पूजामा है।
यही हो नानी, होइन?
हाम्रो त भाउजूले त मोही पारिरहनु भएको छ, हेर्नुहोस् है। यो हाम्रो यहाँ भाउजूले चाहिँ मोही पार्दै हुनुहुन्छ। कस्तो खालको ठेकी हो यो? काठको त होइन रहेछ नि त, गाग्री जस्तो पो छ त।
मुही पार्ने यस्तो आहार बनाएको छ।
हो? ल, ल, राम्रो छ, ठिक छ।
जमाना आयो।
पहिला चाहिँ हाम्रो यहाँ पुरानो बाजेहरूको घर चाहिँ यहाँ थियो रहेछ, यो तल्लोपट्टि। अब यहाँको सबै अहिले नाम निशानै छैन अहिले सबै।
सब त्यहाँ ढुङ्गा हालिदिए। त्यो आएको छैन, आएको छैन।
त्यो नि बाख्रा, त्यो नि बाख्रा रहेछ। यो चाहिँ बोका रहेछ क्या, खसी बोका। यतापट्टि रहेछ भैँसी, दुध खाने भैँसी यहाँ रहेछ। के हो? नत्र मै काटिदिन्थेँ, अब फेरि किन गर्ने भनेर क्या। पखेटालाई बटार्नु।
फेरि बाइक थान्नु जानु ढिलो हुन्छ तिमीहरूलाई।
सबैले छोडिसक्यो यस्तो।
काठमाडौँ पोखरा बस्ने सबै आउँछ घर।
इन्डिया यहाँ पूजा आउनु मिल्छ त कस्तो कुरा नि।
त्यही त नि, इन्डियाको आदमी छोड्या भने त नि मैले, नत्र त अब तपाईँहरू हामी दुई घरले आफ्नो कि
के हो नि बाख्रा छ छ त बाख्रा हिँडेर के अरे हो तिनको छाना।
गर्दै गर्थ्यो।
गाडी लिएर गइसक्यो, बिहान हिजै गएको हो।
हिजो गएको?
गाडीमा भोजको सामान धेरै ल्याएर अरे।
कहाँ कहाँ? यहाँ हाम्रो?
अँ।
हाम्रो लागि?
अँ।
के को भोजको सामान अहिलेदेखि ओसार्नु सुरु गरेको हो?
अब त ल्याएर राख्नु पर्यो नि भनेर ल्याएको रे, झन् गाडी आइन हिजो पानी आएर त्यो जाङ्गे अहिले पछि पानीमा खोलेर।
कान्छे बाले बनाइराख्नु भएको छ। अनि एउटा पूजा गरेर एउटा कुखुरा चाहिँ यहाँ काटियो, अब अर्को चाहिँ हामी फेरि त्यहाँ हेरौँ, त्यो वनको बिचतिर जाँदैछ फेरि अर्को एउटा अन्तिम पूजाको लागि, त्यहाँनिर कुखुरा भाले लिएर जाने हो।
यो त उल्टो उल्टो काम गर्छ त नि, के गर्ने अब?
एकुन पिस होला नि, एकुन पिस हो क्या कान्छे बा? भयो। हो त्यो नि एउटा दिनु, एउटा एउटा।
एक्लै खानु
अलिक ठुलो गर्नु, सानो हो। ठुलो गर्नु, सानो हो।
हो र?
साह्रै सानो त के अन्त?
मासु त मलाई त सानै मनपर्छ।
हो र? ए ल ल, काट्नु काट्नु तपाईँको स्टाइलले।
कति काट्ने अब, काट्नु त भन्यो बुहारीले, कति काट त भन्यो।
अब हाम्रो अन्तिम पूजा, महाबोजु पूजा छ। अब हामी जाँदैछौँ, जानको लागि यहाँ तयारी भइरहेको छ है सामानहरू। त्यो चाहिँ त्यो पूजामा चाहिँ अब कुखुराहरू सबै उतै बनाउनु पर्ने, उतै पकाउनु पर्ने होइन त कान्छे बा? त्यसको लागि तयारी भइरहेको छ यताबाट।
पर्दैन।
यो चामल नि सबै हो।
कालो भयो नि माजुम्ला।
पानी गर्नु।
चामलको पिठो हे रोटी पोल्ने।
यो के को लागि कान्छे यो पाइप?
आगो सुकाउने।
ए।
जर्किन म बोक्नु।
ल है, हामी चाहिँ अब सुरु भयो यो अन्तिम पूजा गर्नको लागि उतै हामी वनमा जाँदैछौँ। यो चाहिँ हाम्रो अन्तिम पूजा। ए, म त यता के बोक्ने?
ए, जर्किन बोक्दैन।
भयो, मै बोक्छु नि।
तपाईँ यो बोक्नु, यो लिनुहुन्छ त?
लिनु, हल्का हुन्छ।
ल ल, लिनु, तपाईँ लिनु।
पट्याउँछ भनेर हो। यो कुखुरा लिनु नि त भयो। जाऊ।
लिनु लिनु तपाईँ। हो, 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 हो।
मगर बुढो भन्छ त, मगरै जहाँ भए त्यो चाहिँ मैदानी मगर बुढो।
यो पनि मैदान मुनिको सरकारी हो कि?
भइसक्यो।
यता लिएर आयो, यता आएका खाने, यता बसेर खाने।
त्यो बाँस त राम्रो जल्थ्यो होला है। त्यो पुरानो वाला बाँस राम्रो जल्थ्यो होला।
यो टिप्नु त दाइ, यो तलको यो हो त्यो मैले हातले मिलेन।
होइन, त्यो सुर्को उँधो सर्लक्कै हुन्छ तल पनि।
ए।
अरू यो बाटो मुनिको यो बाटो मुनिको यो। गर्नुपर्छ क्या, त्यो सफा नगरी त्यहाँ पूजा हुन्न। त्यो थान मूर्तिलाई त्यो धौ ढुङ्गालाई त्यो सर्लक्क लिपा बाहिर त्यो धोएर सर्लक्क मूर्ति चाहिँ त्यहाँ राखिदिनु र गोबरको एउटा टुक्रामा।
बोतलमा पानी त्यो बोतलको पानी ल्याइदिनु।
आजको पुजारी हाम्रो राजेश दाई। राजेश दाईको चारवटा पूजा भइसक्यो, अब यो अन्तिम पूजा हो। भाउजू चाहिँ यता आज कुकम्यान।
ढुङ्गालाई बाहिर निकाल्छ त्यो मूर्तिलाई। माथि राख, माथि, यहाँ माथि, यहाँ माथि राख। अहिले पनि धोला।
अहिले छोडिदिनु न, पहिले तल गरौँ न।
तलको सफा गरेर पहिला हातले कचरामा लिएर फाल्दा नि सट्ट त्यो
महापूजा, महा भनेको चाहिँ पितृ।
पितृहरू हो। पितृको आज हामीले अब हामीले पहिला परम्परागत गरिराखेको थियो होइन। अब यसलाई अब गरिराखेको थियो, गरिराखेको थियो, गर्दा गर्दै हामीहरू पनि अब त्यस्तै भएको देश विदेशमा जाइरहने भए समयमा आउनु पाइन होइन।
अब पेट्रोल हाल्ने, अब यहाँ चट्ट पूजा सुजा गर्ने है, अनि जाने नि त अनि उता है।
होइन अरे, फेरि घरमा नि।
घर छैन।
अघि नै भनिसकेको उसले।
अब बाहिरबाट लिएर आउने अब अलिकति भयो नि है, होइन दाइ? बाहिरबाट लिएर आएर होइन हान्नु पऱ्यो नि त यार।
पऱ्यो।
अब यो पहिला यसलाई हामी सम्पन्न गरौँ होइन, हाम्रो यसलाई भ्याउँ पहिला, हाम्रो यो काम भ्याउँ, राम्रोसँग गर्नुहोस् मनमा नै। सफा गरिदिनु भयो। हाम्रो दाइ चाहिँ यहाँ अब कस्तो छ भन्दाखेरि पेट्रोल अलिकति परेको छैन दाइलाई अलिक, त्यही भएर अलिक गाह्रो भयो। अब यो काम भइसकेपछि घर गएर गरौँला जे गरे नि है। ल भ्याइयो, त्यो भित्र पुग्नु म।
सफा हुन्थ्यो भयो। त्यो टक्क त्यो मूर्ति राख त्यहाँ।
रहनु हो, राखिसकेको छ।
ध्वजाहरू हुन्छ नि, सर्लक्क ध्वजाहरू छट्ट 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 ध्वजा कि त्यस्तोमा यहाँ यहाँ ठ्याक ठ्याक्क रातो निलो पाइँच खेलाएर ध्वजा मात्रै बाँध।
काटिदिनु रे।
के भयो?
काटिदिने अरे।
अलिकति काटिदिनु।
बाँध्नुको लागि।
ल भयो, छोडिदिनु छोडिदिनु।
त्यो पगडीको टाउकोमा, त्यो उसको मूर्तिको टाउकोमा हालिदिए यस्तो खोलेर।
कान्छाबाट म अघिकोबाट आएको, त्यहाँनिर लडिरहेको मोटरसाइकलले।
चिप्लेर मक्का चोर भयो।
एउटा माको कि आफ्नो?
मेरो बाइक मात्र आएको।
कोल्नाडा।
यो कुरेश्वर खेत छैन हो, त्यो खाल्टानिर
तल खान त।
कोल्डाको उल्टोपट्टि खाल छैन?
उहाँ तलनिर हो कि ठ्याक्कै।
तेन्दुको रुखदेखि माथि लड्यो।
लड्यो होइन, त्यस्तो चाहिँ लडिनँ, जस्ट बाइक यसो गरेर भ्याट्टै भयो कि फेरि उठाएको अनि।
स्याङ्जातिर त के पो भन्छ होला कुनै बिहामा नि स्याङ्जातिर त सबै यस्तो पो रहेछ नानी।
बिहामा
सेलरोटी त सब यो रोटी माग्ने।
ए।
400 500 यस्तो। स्याङ्जाली छोरी मान्छे त यस्तो रोटी हाल्ने नि सिपालु।
छोरी मान्छेले बोल्दो रहेछ।
पुरै छोरी मान्छे पातलो कि कसरी बनाएको नि। म बिहामा पुगेँ थिएँ स्याङ्जा।
कसो बिहामा पुगेको फेरि?
त्यहीँ हाम्रो एउटा मान्छेले केटाले ल्याएको कि त्यो स्याङ्जाबाट।
ए।
अनि त्यहाँ त्यो रुन्चे साँप्रा साँप्रा के के त्यो भाग लिएर जानु डर लाग्दो।
भाउजूले उता रोटी बनाइरहनु भएको छ, यतापट्टि दाइले अब पूजापाठको लागि चाहिँ एकदम तयारी भइरहेको छ होइन त हजुर? के छ, काम भइरहेछ, लगाइरहनु भएको छ, राम्रो तरिकाले गर्नुहोस्।
मद्दत गर्छ दाइलाई मद्दत गर्छ।
ल दाइको अब पूजा सुरु हुन्छ। के भन्नुहुन्छ दाइ? ओम भन्नु पऱ्यो नि त, के पर्दैन? पऱ्यो नि त, ओम भन्नु पऱ्यो नि त नि, होइन र?
कोही भएको छैन होला, बाहिर धेरै नटार्न होला, हावाले पनि बोल्नु पाउँछ, बोल्दैन।
कोइला त बाँसको दाउरा के कोइला हुन्छ र?
होला अलिअलि त
धेरै त चाहिँदैन होला नि,
तान्नु त न झोलाबाट दाउरा पुग्यो।
अलिअलि भए हुन्छ होला।
हुन्छ।
अलिअलि उतो गरेर हुन्छ।
भयो, पक्ष्यो राम्रोसँग डुबाल्नु अब।
डुबाइसकेपछि राख्नु पर्छ फेरि।
त्यो पहिला खुट्टा खोल। चामल लौ खै, फुल चामल सबै हालिदियो। अच्छा। पानी हाल, पानी हाल।
मान्यो मान्यो मान्यो। ल्याएर चढाउनु गर्नु त, उदो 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 अर्को हातको दाहिनेको हो त्यो। र चढाउनै पर्छ है यहाँ।
रगत चढाउने होइन।
होइन?
होइन।
ए यो राखिदिने हो यहाँ?
टाउको मात्रै राख्ने।
ए ल भयो ल। ल
यहाँ सबैको अब बुर्तिनी बानी लाउनु पऱ्यो। सानो आमाको, सानो आमाको।
राखिदिनु।
पानी हालिदिनु।
उनीहरूको बारीमा।
पाउने एकछिन छोडिदिनु त्यतिकै, त्यो पखेटा खोलिदिनु अब पखेटा।
उफ्रेर जान्छ, उफ्रिन्छ, उँधो पुग्छ, यतिकै भएर।
दुधको भाउ बढाउने, घिउको भाउ बढाउने, कुखुरा खसी बोकाको भाउ बढाउने। बाख्रा पाल्ने हेर्दा अब यहाँ यत्रो जग्गा हेर पुरै खाली, यहाँ माथि गयो सब खाली। बाख्रा खोलो हाल्नौँ कि जस्तो लाग्छ यस्तो हुँदैन। म त अरूभन्दा नि यहाँ त बाख्रा मन पऱ्यो साह्रै। हेर चरन घाँस हाल्नै पर्दैन बाख्राले त।
ल है, के के हाल्ने हाल्नु ल है कान्छा ल। अब तपाईँ बाख्रा हाल्नुहोस्, म कुखुरा हाल्छु रे।
सबैले मनपर्छ, अब के गर्ने। त्यो कामहरू त सानैदेखि गर्न सिक्नुपर्छ कि।
रमाइलो अहिले नि एकैछिन बनाउँदै।
बरु बुहारीले एकछिन म बनाउँछु भन्यो भने एकैछिन बनाइदिएछ नि, छक्कै पऱ्यो भने।
उहाँ घरमा त हाम्रो त्यो बाउले बनाउँछु भन्दा त उसले हो बनाउने घर।
ल पानी हाल।
ल्याउनु भएको कुन हो यो?
अलि आँखा देख्न के चाहिँ
बाबु।
के हँ?
सम।
कहाँ?
गात्रियो समाज आएको हो यहाँ घर।
ए।
तर ठिकै छ, केही छैन अब। ल हाम्रो चाहिँ अब काम अन्तिम अन्तिम भयो नि त कान्छा। अब यो चाहिँ प्रसाद हो, यो प्रसाद चाहिँ त्यहाँ चढाउँछ, त्यसपछि हामी यहाँबाट जान्छौँ होइन त भाउजू? अरू के छ र बाँकी? अब यहाँ बस्नुपर्छ र हामी अब?
अब प्रसाद खाने बस्ने मजाले।
यही हो नि त प्रसाद त।
अब चढाउनु पर्यो।
पहिला चढाउने अनि हामी त्यसपछि हामी त्यहाँ चढाउँछौँ। त्यहाँबाट हाम्रो अब अन्तिम भइसक्यो।
त्यो बिना कोइला कोइला हाल्नुपर्छ।
भाती जाँड हाल्नुपर्छ यो जान्न पऱ्यो नि।
त्यो मर्च मोलेर हाल्नुपर्छ।
मर्च मोलेर हाल्नुपर्छ।
ए त्यहाँ राख्दिनँ
प्रसादमा।
ए भात।
सुनपानी हाल्नु पऱ्यो एउटा दुनामा।
यो चाहिँ देउतालाई चढाउने हो अब। भात, त्यसपछि जाँड, रोटी, अब त्यसपछि यो मासु प्रसाद सबै मिलाएर यहाँ चढाइदिनु पर्छ।
खै लोट पानीले।
अनि चढाइसकेपछि बल्ल हाम्रो काम सकिन्छ यहाँको।
होइन।
कोइला हाल्यो? कोइला हाल्नु पऱ्यो नि। त्यो ननिकाल्ने, त्यतिकै राखिदिए।
सबै हाल्दैन त्यो।
त्यो मासु राखिदिए त्यहीँ।
सबै राखिदिए।
अँ सबै हाल्दैन के?
त्यो राखिदिए।
चाहिँ अब यहाँ प्रसाद खान लागेँ है। हाम्रो लगभग हाम्रो पूजापाठ भइसक्यो। अब हामी यहाँ चाहिँ प्रसाद खान लागेको छु, त्यसपछि हामी यहाँबाट लाग्छौँ फेरि। सो गाइज फाइनली म अहिले घरमा आइसकेको छु। यहाँ हामी जुन वनबाट चाहिँ होइन काम साम भ्याएर पूजापाठ भ्याएर हामी घरमा आइसकेको छौँ। अब हामी यहाँ चाहिँ एकछिनमा खानासाना खान्छौँ र हाम्रो अब यहाँ के के छ खानुपर्ने कुराहरू खान्छौँ, खाजापानी है। त्यही हो, म दारू त रक्सी त म खान्न, तपाईँको दाइले खानुहुन्छ होइन, खान्छ बाउले खान्छ खान्छ खाने होइन। त्यही भएर पेट्रोल चाहियो भनेर हामी यहाँ पेट्रोल लिन आएको, घरमा नरहेछ। हामी चाहिँ यहाँ पेट्रोल लिन आएको छौँ थोरै गाउँ मुनि, थोरै घरभन्दा तलपट्टि यो घरमा छ अरे होइन, त्यहाँ जाँदैछ हामी।
सो गाइस देख्नुहुन्छ तपाईँहरूले अहिले मौसमले पनि साथ दिइसकेको छ।
मैले बाउले भन्नु किनकि अलिकति बाजेको
खाना खाएको महाप्रसाद।
जाँड भयो फेरि खाऊ बाबा। हँ?
मैले जाने कुरो।
खै खाएर तिन चार
हल्का
त्यस्तो भएन, लागेको छैन, लाग्नु त।
नर्मल।
यो हल्का त्यो।
जेठा बाबु थियो।
ल साथीहरू, आजको भिडियो यति नै। हाम्रो आजको पूजापाठको भिडियो, पाँचवटा पूजापाठको भिडियो सकिसकेको छ, होइन? अब फेरि हामी नेक्स्ट भिडियो लिएर आउँछौँ। दाइ, के भन्नुहुन्छ, आज कस्तो भयो तपाईँलाई?
के
भन्नु भन्नु है, बोले होइन नि तपाईँ। हेत्तेरी, हाम्रो दाइ फेरि अब बोल्दै बोल्दैन। के अरे, कान्छी बाउ यता हाम्रो भाउजूसँग हाम्रो पुरानो यहाँको हाम्रो बाजे जुजु बाजेको पालाको कुराहरू, सबै कुराहरू, दुःख सुखको कुराहरू गरियो है। एकदम त्यो हुन्छ नि, मनमा चाहिँ एकदम के अलिकति सोच्दा पनि के अचम्म कस्तो कस्तो भयो कि, अनि त्यो भएर चाहिँ जे होस् ठिकै छ। अब यस्तै हो जिन्दगी होइन, केही छैन, दुःख सुख हुन्छ सबैको, होइन कान्छी बाउ? के भन्नुहुन्छ तपाईँ, भन्नु त?
ठिक छ। आज हाम्रो यो हामीले वार्षिक गरिरहने अब परम्पराबाट हाम्रो पितृ पूजा पनि भन्छ, महाबोजु पूजा।
हजुर।
त्यो मात्रै नभएर हाम्रो यहाँ यो नाग देवता पूजाहरू पनि गरिन्छ हामीले गाउँमा।
हजुर।
परम्पराबाट गर्दै आएको र अहिले पनि हामीले गरिरहेको छौँ।
हजुर।
र एउटा गैडो पूजा भन्छ, गैडो पूजा पनि वार्षिक हामीले गरिराख्ने भएको हुनाले आज हाम्रो यो पूर्णिमा, वैशाख पूर्णिमाको दिनमा हामीले गर्ने थियौँ पहिला।
पहिला।
अब अहिले वैशाखी पूर्णिमा अब नगर्ने, यो बुद्ध पूर्णिमाको दिन नगर्ने भनेर हामीले पञ्चकको दिनमा गर्ने गरेको हो।
हजुर।
र अहिले चाहिँ हामीले आज पञ्चक परेको हुनाले नाग पूजा, गैडो पूजा र अनि हाम्रो यो महाबोजु पितृ पूजाहरू चाहिँ गऱ्यौँ र गरेर हामी खानपिन गऱ्यौँ, धेरै रमाइलो
रमाइलो भयो, सम्पन्न भयो हाम्रो आजको, होइन?
मनको कुराहरू, दुःख सुखको कुराहरू गऱ्यौँ।
हजुर।
र यहाँ बस्यौँ, हजुर, रमाइलो भयो हाम्रो छोरा बुहारीसँग घरमा।
हजुर।
यो हाम्रो पुरानो एकदम हाम्रो बाउ मूल घर भनौँ न, हाम्रो बाबा दुई भाइ, हाम्रो मेरो बा र अनि कान्छा बाहरू जन्मिएको, हुर्किएको, खेलेको अब घरै यही घर, मूल घर हो।
मूल घर। हजुर। हजुर।
अब हामीहरू मात्रै अलिकति अब हाम्रो घर अलिक भन्दा अलिकति तल्लोपट्टि पर्छ।
तल, यहाँ तल छैन अहिले।
छैन। र अब हामीले छोडेर तल तल बस्यौँ, कोही बाहिर जाने, कोही सुन्दरगढतिर बसेको हुनाले घर भत्किएर गयो।
हजुर, हो।
र अहिले हामी यहाँ छोरा बुहारीको चाहिँ घरमा बसेर हामीले पूजापाठ यताउति खानपिन गरेर रमाइलो भयो।
रमाइलो भयो, हुन्छ, ठिक छ।
रमाइलो भयो। र अब अन्तिममा अब जाने कार्यक्रम गर्दैछु।
हुन्छ। अब अर्को वर्ष पनि फेरि यसरी नै होइन, फेरि भेटघाट गरेर रमाइलो गर्न पाऊँ।
अब हामीहरू यो हाम्रो यो भाग्यले गर्दाखेरि हामी बाँची बस्छौँ र आउने आगामी वर्ष पनि यसरी नै भेटघाट भएर आज पूजा गरेर खानपिन गरेर रमाइलो गर्ने हामीले हाम्रो चाहिँ एउटा हामीले पनि एउटा मौका पाओस् भन्ने हाम्रो भावना यही नै हो।
हजुर। हुन्छ, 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 हस्। ल दाइ, भाउजू, ल। हामी जान्छौँ अहिले। अब यस्तै हो दुःख सुखको कुरो है, अब के गर्ने दाइ, अब पछि फेरि भेटौँला है, रमाइलो गरौँला। ल साथीहरू, आजको भिडियो यति नै। फेरि हाम्रो अर्को फेरि नेक्स्ट भिडियो लिएर आउने बाचा गर्दै म आजलाई चाहिँ हाम्रो यहाँ चोक गाउँ हाम्रो दाइको घरबाट म छुट्टिन चाहेँ है। सबैलाई चाहिँ म चाहिँ यो भिडियो हेरेकोमा thank you भन्दै म आजलाई बिदा हुन चाहन्छु है।